लमजुङ होला नि त।
तिमीलाई पनि थाहा भयो है?
के?
तिमीलाई पनि थाहा भइसक्यो लमजुङ भन्छ।
इभेन्ट सकेपछि कहाँ हो?
होइन, मैले एउटा मोडलको हेरेको थिएँ कि त्यहाँ हेर, टक्क म्युजिकमा एकैचोटि फेसको एक्सप्रेसनै चेन्ज के।
एक्सप्रेसन चेन्ज। होइन, त्यसपछि रे एडहरू लगातार प्ले हुन्छ, लगातार दुई तिनचोटि होइन, हाम्रो एडै 5-10 मिनटको छ।
तिमी के गर्दैछौ आज पिएसएनबाट?
ब्रोडकास्टिङ ग्राफिक्स।
ग्राफिक्स हान्दैछ। तिमी के हो?
कहाँ?
पिएसएन, होइन, पिएसएनको director.
म त अब So good morning everyone. आज चाहिँ हामी पोखराको हाम्रो लेक साइडमा आज यो भेन्यूमा छौँ। जुन इभेन्ट, यो भेन्यूको इभेन्ट चाहिँ ल ल ल पक्कै यहाँ अरूलाई सोध्न मात्रै सजिलो, आफू बोल्न गाह्रो हुँदो रहेछ। NW7X the contender सिरिजको भेन्यूमा यहाँ चाहिँ आज मोइथाई एनडब्लुसीबाट MMA फाइट्सहरू हुँदैछ। अनि त्यो चाहिँ हामी रेकर्ड कभरेज ब्रोडकास्ट गर्नलाई हामी पिएसएन टिम छौँ। म चाहिँ रोशन, पिएसएनमा अहिले डिरेक्सनतिर अरू लाइभ ब्रोडकास्टको लिड लिएर अब यहाँ ब्रोडकास्ट हेरिरहेको छु। त्यही नै हो। म चाहिँ अब एनडब्लुसी वानदेखि नै थिइनँ चाहिँ, तर वानमा चाहिँ एज अ आउटसाइडर एउटा क्यामेरा लिएर मात्रै नर्मल्ली खिचिरहेको थिएँ। तर एनडब्लुसी वानबाट एनडब्लु सेभेनसम्म आउँदाखेरि चाहिँ विथिन सिक्स ब्रोडकास्टिङ एनडब्लुसीकै त्यति ग्यापमा चाहिँ लाइक हुन्छ नि, आफै हाम्रो पिएसएन इन्टर्नल टिमले नै आफै सिकेर नै अब डिफ्रेन्ट थ्रुबाट डिफ्रेन्ट सोर्सेसबाट आफै सिकेर नै अहिले चाहिँ अब पिएसएन होल आफै नै गरिरहेछौँ। अब जस टिमहरू बिल्ड हुँदैछ, अब बिचमा अब कति आउने जाने त छँदैछ, तर हुन्छ नि होपफुली एभ्री टाइम टिम बढ्दैछ, मान्छे चेन्ज हुँदैछ, नयाँ ट्यालेन्ट आउँदैछ। हामीलाई पनि अब ब्रोडकास्टिङ सिन काठमाडौँ नेपालमा डेभलप भइरहेको छ एमएमएमा चाहिँ। होपफुल्ली अरू स्पोर्ट्समा नि हामीले केही गर्न सक्छौँ, पाउँछौँ, हामीले केही if opportunity पायौँ भने।
फाइट भइरहेछ यहाँ। के रजनीगन्धा तुलसीको पो छ त। कम्ब्याट स्पोर्ट्स मात्रै होइन, अलिकति सिभिक सेन्स पनि अलिकति हामीले गर्नुपर्ने चिज हो। अब योपालि पोखरामा it's a big deal for me personally and for the sport. I think पोखरामा पनि फर्स्ट टाइम भएको cage fight, MMA or Muay Thai केजमा। So yeah, it's a big one, and this time we have teamed up with couple of like good people here, Sakyan and all, हाम्रो खगेन्द्रको team, local Gandaki province and all have been, and our sponsors, local and from Kathmandu, have been this time like, okay, let's go भन्यो सबैले। So it allows us to make this event free, जुन चाहिँ like मान्छेहरूलाई यो holiday season, new year सिजनमा I think it's a good one. अनि it's a big step, but let's get past today and probably I'll know more about how big of a step it was भनेर चाहिँ अहिले यताउता लाग्छ अलिकति time. Our main event of tonight is Susmita from Pokhara, Susmita Magar, Thapa Magar from Pokhara, and going up against Sangeeta, Sarita, sorry, Rathod. Confuse हुन्छ कि Susmita versus Sarita, right? Sarita चाहिँ इन्डियाको, she's been training in Lock and Roll, तर उसको पनि नर्मल एक्चुली ऊ प्रो MMA fighter हो, तर आज she wants to take on that challenge of the local girl here, Susmita, who is a WBC champion as well at that weight category on the 52. So yeah, it's going to be a good one. अनि को-मेन इभेन्टमा चाहिँ Zenith Sherchan 6-0 undefeated going up against Tarkaraj Joshi 9-0. आज somebody's O's gotta go. Let's see, undefeated fighters, when prospects on the rise, when they generally clash, एउटा sparks चाहिँ fly हुन्छ। So let's see who's gonna come on top.
गुड मर्निङ। कहाँ छौँ दाइ हामी?
हामी यो एयरपोर्ट थकाली भान्साघर।
पामे गएर, पामे।
पामे गएर आएको?
औ होइन, आसिन दाङल छुट्टै एक्लैहरू।
ओहो, हेर्नुहोस् त। सो हामी अहिले पोखरामा छौँ। हामी हिजो एनडब्लुसी सक्यो, अनि बर्तिका पनि हामीले हिजो भ्यायौँ राति। अनि आज चाहिँ अब केटाहरू पनि छ अटोमा। के गर्नु त आज? अब यहाँ कति बज्यो? 4 बज्यो?
अँ।
4 बजिसक्यो। काठमाडौँ गयो भने ट्रक टडकहरू आउँछ। उठ सानो, ढिला भइसक्यो, 3टा टडक काठमाडौँ गइसक्यो भइसक्यो होइन। त्यही भएर चाहिँ हामी अब बन्दीपुरतिर लाग्न लाग्छौँ। So let's see.
नमस्ते, स्वागत छ तपाईँलाई तनहुँ अनसन चौतारीमा।
ब्रदर्स।
मेरो दाइको भ्लग सुरु भयो क्या?
82 3।
होइन, कति छिटो सकियोहरू। आसिन दाइ उठ्नु, सनराइज भइसक्यो। कस्तो क्रेजी देखिरहेछ।
Asin Dangal rises with the sun.
Yes.
Good morning.
अनि के हो, सनराइज मिस भयो त?
मिस, अलिकतिले मिस भयो।
मिस्टर भयो।
क्या मोमेन्ट भयो यार ठिक्क।
ल यो त हिजोदेखि गर्ने गाडीमा हुन्छ खाइन।
खै नि लास्ट मिठो हुन्छ।
सेकेन्डतिर के हुन्छ?
सेल भएन है।
कुहिन्छ।
Sale not sale.
भाउजूले पठाइदियो होस् त दाइ सेलरोटी।
चियामा।
सेलरोटी खाउँ त।
गुड मर्निङ साथीहरू,
स्वागत छ।
स्वागत छ तपाईँलाई।
ओइ ट्रान्जिसन हो क्या?
र ए बन्दीपुरमा।
तलतले तलतले।
बन्दीपुरको सबसे टपमा, यो टपमा म होइन, I came here मेरो एसएलसी सकिसकेपछि I think एउटा बाइक राइडमा आएको थियौँ हामी, एउटा लङ टुर। अनि तल एक्सिडेन्ट भएर somehow we found out about Bandipur. We came here, I don't know when, some 17, 18, 19, 20 कति इयर्स अगो। अनि यो रुखमा आएर सुन्तला खाएको थिएँ, यहाँ पुरा सुन्तला बगान थियो, बिचमा भाइरस आएर सब सुन्तला खाइदिएछ। धेरै चाहिँ गाउँै गाउँ थियो। अहिले चाहिँ बस्नुलाई एकदम दामी ठाउँहरू छ। This is like a hub, business hub कुन टाइमको व्यापारको। अब यहाँबाट टक्क हुन्छ नि पोखरा तनहुँ सबै कर्नर भएर।
Yeah, you can see Gorkha, you can see all the Himalaya ranges from here. My name is Vivek Adhikari. I am just a host here at Sunshine Hotel. So I was before in Himachal Pradesh. So I have before hosted at Himachal in Sunshine and Bait Cafe. Right now I'm here in Bandipur, so I'm just managing everything here at Sunshine. एकदम खुसी लाग्यो यहाँसँग भेटेर।
Live like a friend.
Yeah.
Okay, ल।
अब चाहिँ
Let's leave.
साथी।
के भयो त, किन अड्क्यो हामी? हरिबिजोग बन्द चाहिँ भयो, न पेट्रोल छ न ब्याट्री छ।
ब्याट्री अलिकति डाउन भएको छ,
पेट्रोल पनि छैन। यो डन हान्नुहरू
फ्युलै हाल्नु रहेछ।
गर्नु गर्यो ढङ्गले, के कसले कसको ढङ्गले रे?
कालो उखुको जुस खान्छ।
कालो उखु रे?
यो कालो उखु
जम्मा रु 50।
25.3 को माइलेज दियो मैले हिसाब गर्दाखेरि होइन, तर मैले 7-8 दिएला नि, 550 किलोमिटर एस्टिमेट गरेँ।
तर हामी कति ठाउँ गाडी अन गरेर बसिराख्यो नि त।
ब्याट्री बिग्रिरहेको छ, गाडी हामीले कति अन गरेर मैले त्यो हिसाबै गरिनँ।
यसमा चाहिँ कतिसम्म जाँदो रहेछ?
बल्ल भयो त्यही
ए हो,
अघि यो के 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 बल्ल थिएन, यताको फ्युजहरू गएको जस्तो।
यस्तो हिरो।
हान्नु
मिस्टर दास।